तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा उही सकारात्मक सोच, जोस र जाँगरका साथ यो बिहानी प्रहरमा एकदम धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर आइसकेका छौँ। म मातृका सुवेदी
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनको लागि हामी हजुरहरूमाझ आइतबारदेखि शुक्रबारसम्म बिहानी 8देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर हामीलाई साथ दिनु पनि सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँले हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ र आफ्नो दैनिकी, आफ्नो बिहानी प्रहरमा अघि बढ्नुहुनेछ भन्ने आशा पनि राख्छौँ। मितिको अपडेट लिउँ। 2081 साल साउन 15 गते हो आज, अङ्ग्रेजी मिति जुलाई 30 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि साउन कृष्ण दशमी तिथि हो। हामी मङ्गलबारको दिनमा छौँ। Priya, good morning.
Good morning Matrika.
के छ हालखबर?
आजको बिहान एकदम विशेष छ। आज मङ्गलबारको दिन धेरैवटा विशेष कुराहरूको सुरुवातको दिन पनि रहेको छ, सेलिब्रेसनको दिन पनि रहेको छ।
एकदम हो नि।
मातृका, सुरुमै विशेष गरी आज चर्चा गरौँ यो दिनको बारेमा, जहाँ चाहिँ संसारमा नै कतै न कतै चाहिँ हामीले बिर्सिरहेको कुरा र यो अहिलेको भागा दौडमा हामी जहिले पनि कुराकानी गर्न जब पनि बस्छौँ, भागादौड गरिसकेपछि जब साथीहरू जब बल्ल तल्ल भेट हुन्छ, त्यही सम्झना, त्यही मिठा याद त्यो मित्रताहरूको हुन्छ र त्यही साथहरूलाई आज सम्झिने दिन पनि रहेको छ।
एकदमै एकदमै।
आज जुलाई 30 इन्टरनेसनल फ्रेन्डसिप डे रहेको छ। युएनले आजको दिनलाई चाहिँ प्रोक्लेम गरेर 2011देखि चाहिँ यो दिनलाई चाहिँ सेलिब्रेट गर्नुपर्छ बिट्विन कन्ट्रिज, बिट्विन पिपल र बिट्विन इन्डिभिजुअल्स पनि, सो that चाहिँ संसारमा हामीले पिस लिएर आउन सकौँ। संसारमा जति पनि प्रकारका ग्यापहरू छ, विभिन्न विभिन्न डिफ्रेन्सेसहरू छ, त्यो डिफ्रेन्सेसहरू हामी सबैलाई समान तरिकाले लिएर आउन सकौँ, सेलिब्रेट गर्न सकौँ भनेर आजको इन्टरनेसनल फ्रेन्डसिप डेको शुभकामना हाम्रो सम्पूर्ण दर्शकहरूलाई, तिमीलाई पनि।
हो, Thank you so much. तिमीलाई पनि शुभकामना। यो जीवन भनेकै साथी जोड्दै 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 बिताउने एउटा मेलो रहेछ होइन, एउटा यात्रा रहेछ।
हो
जस्तो हाम्रा बचपनदेखिको हेर्ने हो भनेदेखि घरदेखि, आमा बुवादेखि साथी सुरुवात भयो, साथीसँगको यात्रा, स्कुल पढ्दा त्यस्तै, +2 कलेज होइन, अहिलेसम्म अब करियर यात्रामा, व्यावसायिक यात्रामा जोडिएका साथीहरू।
हो हो
पक्कै पनि साथी चाहिँ जीवनको एउटा मेरुदण्ड हुन् क्या, ब्याकबोनको रूपमा हामी लिन सक्छौँ।
हो
साथी एउटा मोटिभेटर पनि हो। त्यसकारण अब युएनले पनि रिकगनाइज गरिसकेको यो इन्टरनेसनल डे अफ फ्रेन्डसिप जुन आज विश्वभर विभिन्न कार्यक्रम गरेर मनाइँदैछ, यसको औचित्य भनेको चाहिँ एउटा सौहार्दपूर्ण मित्रभाव भनौँ न, मित्रतापूर्ण सम्बन्ध चाहिँ फैल्याउँ होइन, विश्वभर द्वेष, एउटा भनौँ न द्वन्द्व, युद्धलाई अन्त्य गरौँ होइन, एकदमै मित्रता र प्रेमले विश्व एकदमै प्रेमिल होस्, रङ्गीन होस् भन्ने एउटा उद्देश्यले चाहिँ विश्वभर यो दिवस मनाइन्छ।
हो द्वन्द्व हो
पक्कै पनि साथी, तिमीले भन्यौ नि साथीको महत्त्व, साथीको याद होइन, जीवनमा साथीको साथको चाहिँ प्रभाव यो खासमा व्याख्या गरेर सकिँदैन क्या होइन।
हो हो
साथीको भावको गहिराइमा हामी कहिले पुग्नै सक्दैनौँ, मात्र महसुस गर्न सक्छौँ।
हो पक्कै पनि। र फ्रेन्डसिपले ब्लेस हुनुको लागि, स्पेसली राम्रो सर्कलको फ्रेन्डसिपले ब्लेस हुनको लागि पनि it takes lots of effort, किनकि फ्रेन्डसिप भने फेरि एफर्टको कुरा गर्दाखेरि पनि फेरि एफर्टलेस लभ हुन्छ फ्रेन्डसिपमा।
हो, एकदमै।
साथी मित्रताको बच्चा बेलादेखि नै हेर्ने हो भने कुनै पनि प्रकारको स्वार्थबिनको हाम्रो मित्रता हुन्छ, साथहरू हुन्छ, जसमा न त कुनै स्वार्थ हेरिन्छ, न केही तरिकाले तिम्रो ब्याकग्राउन्ड के छ, कहाँबाट आयो, को हो भनेर केही म्याटर गर्दैन।
हो, एकदमै। हो, निष्फिक्री होइन,
एकदम निस्वार्थ हुन्छ हाम्रो बाल्यकालको मित्रताहरू।
एकदमै।
हामी जब उमेर बढ्दै जान्छ, कतै न कतै हामी पनि मित्र खोजिराख्दाखेरि त्यसमा स्वार्थ बढेर गइरहेको हुन्छ, तर सेल्फलेस कहिलेकाहीँ चाहिँ हुन सक्ला,
हो, तर त्यो जरुरी पनि हुन्छ कहिलेकाहीँ चाहिँ। पोजिटिभ स्वार्थ रह्यो भने फेरि त्यो सम्बन्ध थप बलियो पनि हुन्छ।
जसले हामीलाई ग्रो पनि गराउन सक्छ।
हो,
मातृका, यस्तो खाले फ्रेन्ड सर्कल हुन्छ जहाँ म ग्रो गर्न सकिरहेको छु, म हरेक दिन बेटर हुने, मैले साथीहरूबाट सिक लिएर राम्रो लाइफमा जीवनमा बनिरहेको छु भने त्यो सङ्गत पनि हाम्रो लागि महत्त्वपूर्ण हुन्छ।
हो, एकदमै। एकदमै। हो,
तर जहाँ आजको समयमा आइसकेपछि हरेक चिजमा हामी स्वार्थ देखिराख्दाखेरि कहिलेकाहीँ चाहिँ साथीको रूपमा लुकिएको हामीलाई नै एकदमै दुःख दिने मान्छेहरू पनि लुकेका हुन्छ भन्छ नि, नदेखिने रङहरू पनि हामीले त्यसको कारणले गर्दा नै हामीलाई निकै अप्ठ्यारो भइरहेको हुन्छ।
एकदमै।
समयमा नै मान्छे चिन्नु पनि निकै आवश्यक हुन्छ, साथीलाई चिन्न पनि आवश्यक हुन्छ। कतिजना साथी भन्न त सक्लान् तर साथी न पनि हुन सक्छ।
एकदमै।
त्यही भएर आजको फ्रेन्डसिप डेमा चाहिँ हामी राम्रो पोजिटिभ साइड्स अफ फ्रेन्डसिपको कुरा गरेर चाहिँ रिक्वेस्ट पनि गर्न चाहन्छु कि आज तपाईँको फ्रेन्डसिपलाई, तपाईँको फ्रेन्ड्सहरूलाई चाहिँ ह्याप्पी फ्रेन्डसिप डे भन्दै साथीहरूसँगको एउटा मिठो यात्रा, मिठो जीवनमा बिताएको केही पलहरू आजको दिनमा हामीले सामाजिक सञ्जालमा सेयर गरेर पनि आज सेलिब्रेट गर्न सक्छौँ यो विशेष दिन इन्टरनेसनल फ्रेन्डसिप डेलाई।
एकदमै एकदमै। यदि साथीसँगको सम्बन्ध केही बिग्रँदो छ भनेदेखि आजको दिनलाई मौका मानेर त्यो सम्बन्धलाई फेरि सुमधुर बनाउने प्रयत्नमा पनि तपाईँ हामी जुट्न सक्छौँ, किनकि जीवन एउटै आउँछ सबैलाई, होइन?
हो
साथी यात्रामा आउने साथीहरू फेरि फर्केर नआउन पनि सक्छन्। त्यसकारण भेटिएका साथी, साथ दिएका साथी र केही कारणले सम्बन्ध बिग्रिएका साथीको सँगको सम्बन्ध पनि सुधार्दै अघि बढियो भनेदेखि पक्कै जीवन थप सार्थक, थप मिठासपूर्ण र थप अर्थपूर्ण पनि बन्नेछ भन्दै अब मिठासपूर्ण कुरा गरियो, साथीको मिठो एउटा मिठो सम्बन्धको कुराकानी गर्दा गर्दै स्वादको मिठोको पनि कुरा गरौँ।
हो, पक्कै आवाजको कुरा गरियो। हो, मेरो फेभरेट, मलाई एकदमै मनपर्छ।
आज साउन 15 गते, तिमीलाई खिर कतिको मनपर्छ? सुरुमा शुभकामना तिमीलाई खिर खाने दिनको।
तिमीलाई पनि मातृका, खिर भनेपछि मलाई एकदमै मिठो लाग्छ। खिर खाने दिन हो आजको दिन।
हो,
आज साउन 15 गते हामी सबैलाई थाहा छ कि आजको दिन खिर खाइन्छ र खिर भनेको यो मौसम हेरिकन पनि तातो तातो खिर खाने, मलाई कतिखेर छिटो गुड मर्निङ सकाएर खिर खान नै अलिकति हतार भइसकेको छ मातृका।
एकदमै। वाउ,
आजको यो विशेष दिन, यो विशेष दिनको शुभकामना हाम्रो सम्पूर्ण दर्शकहरूलाई खिर खाने दिनको। कतै घरमा यो खिर पाकिरहेको होला र आज यो दिनको विशेषताको कुरा पनि गरौँ मातृका।
एकदमै। हुन त यो नेपालको विशेष त नेपाली समुदायमा वर्षौँ अघिदेखि चल्दै आएको चलन पनि हो, होइन?
हो
यो वर्षायामको मध्यम मध्यम र विशेष त खेतीबालीको कामहरू लगभग सकिने अवस्थामा पुग्दाखेरि चाहिँ एउटा आराम गर्ने र थकान भएको शरीरमा चाहिँ तागतिलो एउटा खानेकुरा खाने त्यो चलन बस्दै आएको भन्ने किंवदन्ती भेटिन्छ।
हो
र खिर चाहिँ दुधबाट बन्ने हुनाले र त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ मरमसलाहरू जो शरीरलाई ताकतको रूपमा काम गर्छन्, ती मरमसलाहरू हालेर बनाइने भएको र हुनाले चाहिँ त्यो खिर मानिसको स्वास्थ्यको लागि असाध्यै लाभदायक हुन्छ भन्ने हिसाबले त्यो खान थालिएको भन्ने बुझिन्छ।
हो,
तर यसको कुनै धार्मिक विधिविधान या धार्मिक आस्था नै भन्ने कुरा त अहिलेसम्म भेटिएको छैन, नेचरसँग जोडिएको छ।
तर नेचरसँग जोडिएको हो
तर अर्को कुरा चाहिँ साउन महिना शिवको महिना, शिवलाई दुध चढाइन्छ भनेर पनि केही केही चाहिँ धर्मशास्त्रविदहरूले चाहिँ शिवको महिमा गाउने बहानामा अथवा शिवलाई सम्झिँदै पनि साउनको 15 गते चाहिँ खिर खान थालियो भन्ने पनि बोलेको सुनिन्छ कतै।
हो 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 हो, पक्कै पनि मातृका। साउन भनिसकेपछि हाम्रो लागि नेचरले पनि एकदमै साथ दिइरहेको हुन्छ।
हो
जसरी असार 15मा हामीले दही चिउरा खाएर सेलिब्रेट गर्छौँ भने साउन 15मा हामीले खिर खाएर सेलिब्रेट गर्छौँ।
हो
साउन महिना भनेपछि हरियो परियो हुन्छ, हरियाली हुन्छ, ग्रिनेरी धेरै हुन्छ, घाँसहरू पनि धेरै हुन्छ। र यो घाँसहरू धेरै भइसकेपछि चाहिँ नेचुरली नै गाउँ हामीले जुन गाईहरूको कुरा गर्छ त खाना नै पाउँछ।
हो, गाई बस्तुले प्रशस्त खान पाउँछन्, होइन?
त्यसले गर्दा दुध जति अरू महिनामा आउँछ र जुन कम्पेरिटिभली अरू महिनामा जति दुध हामीले उपलब्ध भइरहेको हुन्छ त्योभन्दा अहिले यो महिनामा चाहिँ दुध पनि धेरै हुन्छ भन्ने एउटा विश्वास छ र त्यो भइ पनि रहेको हुन्छ, जुन चाहिँ नेचरसँग जोडिएको पनि यो फ्याक्ट्सहरू हो।
दुध पनि प्रशस्त आउँछ, होइन? हो हो, हो हो,
र यसले गर्दाखेरि पनि यसले खिर खानुपर्छ, खिर खाएर चाहिँ सेलिब्रेट गर्नुपर्ने हुन्छ र सँगसँगै चाहिँ जोडिएको हाम्रो विश्वाससँग, जुन विश्वास तिमीले भने जस्तै शिव भगवान्सँग जोडिएको छ।
हो
र आजको दिन र साउन महिना धेरैजनाको लागि चाहिँ व्रत बस्ने महिना भएको भएर पनि एउटा हेल्थ बेनिफिटको तरिकाले हेर्ने हो भने खिर खाने दिनमा चाहिँ, किनकि दुधको हामी जब कुरा गर्छौँ, दुध, चामल, त्यसमा जे जे अब आलमन्ड्स के के छ त आफूलाई के के हालेर बनाउन मन छ होइन, जे पनि हाल्न सकिन्छ होइन।
हो, हो हो, काजु, किसमिस, दालचिनी जे पनि हाल्न सकियो स्वादअनुसार, होइन?
अनि गरम मसलाको धुलोहरू हरेक चिज हालेर जब बनाइन्छ खिर बनाइसकेपछि त्यसले दिने हामीलाई हेल्दी बेनिफिट्सहरू पनि हो।
एकदमै
र यो हेल्थ बेनिफिट्सलाई रिमाइन्डर गर्दै साउन महिनाको जुन एकदमै हाम्रो लागि अस्पिसियस रहेको महिना पनि रहेको छ, यसलाई सेलिब्रेट गर्नको लागि नै आजको यो विशेष दिन खिर खाने दिवस, दिन खिर खाने दिन र यो खिर खाने दिनलाई चाहिँ एकदमै खिर खाएर नै सेलिब्रेट गर्नुपर्छ।
एकदमै। आज अब घरदेखि अफिससम्म थुप्रै स्थानमा चाहिँ खिर पाक्छ, खाजाको रूपमा पनि खानाको रूपमा पनि। हामी सबैजना एक्साइटेड छौँ खिर खानको लागि। तर खिर ठिक्क खायो भने चाहिँ शरीरलाई असाध्यै राम्रो काम गर्छ। अलिकति आवश्यकताभन्दा बढी मिठो लाग्दैमा धेरै खायो भने चाहिँ फेरि बर्खायाम छ, पखाला पनि चल्न सक्छ।
हो, हरेक चिजको लिमिटेसन्समा बेटर हो मातृका।
एकदमै। तर अलिकति जोड्नु मन लागेको चाहिँ मलाई, अघि हामीले फ्रेन्डसिपको कुराकानी गर्दै थियौँ, होइन?
हो
मेरो खिरसँग साउन 15सँग नि मेरो चाहिँ बचपनको साथीहरूको साथको याद आउँछ कि।
है,
यो चाहिँ गाउँघरमा चाहिँ चाडै बनेर आउँछ क्या साउन 15 पनि। हाम्रो घरमा पनि चाडै बनेर भित्रिन्थ्यो। अनि हामी चाहिँ साथीभाइ मिलेर मेरो घरमा खिर खायो, साथीको घरमा खिर खायो, होइन? त्यो दिन स्कुल पनि सकेसम्म नजाउँ भन्ने हुन्थ्यो, तर स्कुल गइयो भने पनि चाँडै फर्किने त्यस्तो हुन्थ्यो।
पक्कै नै
अनि अर्को कुरा चाहिँ गाउँदेखि सहरसम्मै आज चाहिँ चेलीबेटीहरूलाई बोलाएर, आफन्तलाई बोलाएर खिर खुवाउने, खुसी राख्ने एउटा मित्रता भनौँ न, आफन्तजनसँगको एउटा निकटतालाई अझै प्रगाढ बनाउने प्रयत्न पनि हुन्छ। त्यसकारण नेपालमा कति छन् कति छन् यस्तो सेलिब्रेट गर्ने दिनहरू, होइन?
हो
आज साउन 15 सबैलाई धेरै धेरै शुभकामना, असाध्यै विशेष बनोस्, भव्य बनोस्, एकदमै खुसीपूर्ण बनोस् भन्दै अलिकति हामीलाई खुसीपूर्ण नबनाएको एउटा प्रसङ्गतिर लागौँ।
हो, तर यो प्रसङ्गले पनि धेरै कुरा जोड्छ पनि मातृका।
हो, पेरिस ओलम्पिक आउँदै गर्दा नेपालका खेलाडीले सहभागिता गराउँदै गर्दा जुन उत्साह हामीमा थियो, त्यो उत्साहको रङ अलिकति फिका भयो कि नतिजाले चाहिँ त्यो देखायो कि भन्ने मोडमा हामी पुगेका छौँ।
हो
हिजो पनि नेपाली खेलाडीहरूले आफ्नो खेल खेलेका थिए, तर हिजो पनि नेपालको जुडो खेलाडी मनिता श्रेष्ठले प्रतिस्पर्धा गरेकी थिइन्। हिजोको खेलमा पराजय बेहोर्दै चाहिँ मनिताले महिला 57 केजी मुनिको तौल समूहमा चाहिँ सर्बियाकी खेलाडी मरिका पेरिसिकसँग इप्पोनका आधारमा पराजित हुँदै चाहिँ पेरिस ओलम्पिकमा अलिकति खराब नतिजा निकालिन्।
हो माथिका यो खराब नतिजाको लहर लागिरहेको छ नेपाललाई। योभन्दा अघि टेबल टेनिसको पनि सेन्टु श्रेष्ठ, पौडीको दुबान लामा र सुटिङको चाहिँ सुस्मिता नेपाल चाहिँ ओलम्पिक यात्राबाट चाहिँ बाहिरिसकेका छन्, जसको कारणले गर्दाखेरि पनि पेरिस ओलम्पिकमा जस्तो पर्फर्मेन्स नेपालको रहेछ त्यस्तो चर्चाको विषय भइ नै हाल्छ भने अर्को पनि एकदमै हाइली एक्सपेक्टेड गेम पनि जुन हिजो भएको थियो राति, ब्याडमिन्टन प्रिन्स दाहालले चाहिँ समूहको दोस्रो खेलमा चाहिँ आयरल्यान्डसँग खेलेको खेलमा चाहिँ प्रिन्स दाहालको पनि पराजित भइसकेको छ।
हो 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 एकदमै प्रिन्स दाहालबाट पनि धेरै ठुलो अपेक्षा थियो होइन, उनले असाध्यै राम्रो नतिजा ल्याउँछन् भन्ने कुरामा हामी एउटा आशावादी पनि थियौँ।
हो
लगातार दोस्रो खेलमा पनि प्रिन्स दाहालले पराजय बेहोरेका छन्। हिजोको खेलमा चाहिँ प्रिन्सले विश्व वरीयताका 43औं स्थानमा रहेका एन वेनसँग चाहिँ हारेका हुन्। यसअघि पहिलो खेलमा चाहिँ विश्व नम्बर 2 भिक्टर एक्सेल्सनसँग पराजित भएका प्रिन्स दाहालले दोस्रो खेलमा पनि पराजय बेहोरेका हुन्। यद्यपि उनको केही चरण बाँकी छ अझै पनि। प्रिन्सले अब समूह चरणको अन्तिम खेल खेल्न बाँकी छ। अन्तिम खेलमा चाहिँ इजरायलका मिसा जिल्भरमनसँग खेल्ने तय भइसकेको छ। नेपाललाई प्रतिनिधित्व गरेर चाहिँ पेरिसमा 6वटा खेलमा 7जना खेलाडी पुगेका थिए होइन।
हो हो
यो ऐतिहासिक पनि उपस्थिति थियो नेपालको लागि, सबैभन्दा बलियो उपस्थिति यसपालि थियो। 4जना खेलाडी भने बाहिरिसकेका छन् भने अब 3जना खेलाडीको चाहिँ केही चान्स बाँकी छ। प्रिन्स दाहाल पनि लगभग बाहिरिने चरणमा छन् भन्न सकिन्छ।
हो
पौडीका एलेक्स शाह र एथलेटिक्सकी सन्तोषी श्रेष्ठले भने प्रतिस्पर्धा गर्न बाँकी छ। हामी आशा राख्न सक्छौँ अझै पनि।
आशा राख्न पनि सक्छौँ, तर जब हामी पेरिस ओलम्पिक्सको कुरा गरिरहेको छौँ, भिन्न भिन्न देशले एकदमै रेकर्ड ब्रेकिङ हिस्ट्री पनि बनाइरहेको छ। त्यो इतिहास बनाइराख्दाखेरि हामीले नेपालको पर्फर्मेन्स, नेपाल पेरिस ओलम्पिक्समा जानु निकै नै ठुलो अवसर नेपालको लागि रहेको छ भनिराख्दाखेरि यो अवसर नेपालले पाइराख्दाखेरि यसमा हुनुपर्ने कार्य जति जति पनि हामीले कुरा गरिरहेको हुन्छौँ मात्रै प्रिपरेसन्सकोदेखि लिएर सरकारको यसमा कतिसम्म चाहिँ इन्टरभेन्सन र इन्ट्रेस्टले गर्दा चाहिँ खेलाडीहरूलाई चाहिँ साइन गराउनुको लागि नै प्रयास कस्तो रहन्छ भन्ने कुराहरू पनि गर्ने हो भने नेपालको स्पोर्ट्स कतै न कतै चाहिँ सरकारले अलिकति यसलाई चाहिँ लापरवाही तरिकाले पहिलादेखि नै हेरि पनि रहेको छ र यसमा जुन टेन्सन दिनुपर्ने हो त्यो दिन सकिसकेको छ, सकिरहेको नै छैन।
हो
र यसमा भिन्न भिन्न कारणहरू पनि भइरहेको हुन्छ, जुन कारणले गर्दाखेरि जहिले पनि खेलाडीहरूको खेलको कुरा नै जोडेर आउँछ।
हो
तर सामाजिक सञ्जालमा जसरी खेलाडीहरूको लागि हामी अलिक नेगेटिभ भइरहेको हुन्छौँ, सामाजिक सञ्जालमा कमेन्ट गरिरहेको हुन्छ यी खेलाडीहरूलाई, त्योभन्दा पनि विशेष गरेर हामीले चर्चा गर्नु नै पर्ने हो भने यो सरकार यो चलाउने हाम्रो जुन सरकारसँग आउने जुन स्पोर्ट्स छ, जसरी चाहिँ स्पोर्ट्सलाई चाहिँ नेपालले चाहिँ जसरी चाहिँ यसलाई चाहिँ भिजन गरेको छ र यसमा खेलाडीहरूको खेल कसरी हुनुपर्छ भने त्यतातिर चाहिँ अझै चर्चा बेसी हुनुपर्छ।
पक्कै
Then खेलाडीहरूको खेलमा मात्रै सीमित भएर पनि खेलाडीहरूले आफूलाई जति पनि पाएको छन् त्यतिबाट बेस्टै गरेर पनि यो हार आए पनि हामीले चाहिँ उहाँहरूको अहिले प्रोत्साहनलाई चाहिँ कतै न कतै चाहिँ कम हुन नदिन पनि हामीले हाम्रो खेलाडीहरूलाई प्रोत्साहन गरि नै रहनुपर्छ भन्ने चाहिँ यो हाम्रो एउटा विनम्र अनुरोध पनि हुन्छ हजुरहरूलाई।
एकदमै हो। एकदमै। अब नेपालका खेलाडीहरूले जुन वातावरण, जुन चुनौती, व्यवधान र समस्याका बीच पनि आफूलाई अब्बल साबित गरिरहेका छन्, उत्कृष्ट खेल पस्किने कोसिस गरिरहेका छन्। तिमीले भने जस्तै नेपाल सरकार सम्बद्ध, सरकार मातहत रहेको खेल सम्बद्ध काम गर्ने जिम्मेवार निकायहरूको सकारात्मक प्रभाव भने नेपालको खेल क्षेत्र, नेपाली खेलाडीहरूले पूर्ण रूपमा पाउन सकेका छैनन्। यो कुरा यथार्थ हामीसँग छ। स्पोर्ट्सको थुप्रै चर्चा हामी आजको कार्यक्रममा विशेष रूपमा गर्ने नै छौँ केही समय पछाडि। भन्दै हामी सबैलाई प्रभाव पार्ने, सरकारले खेललाई प्रभाव त पारेन तर हामी सबैलाई प्रभाव पारिरहेको मौसमतिर लागौँ।
हो हो
मौसम कस्तो छ भन्दाखेरि चाहिँ आज अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको अवस्था छ। मनसुनको न्यूनचापीय रेखा चाहिँ सरदर स्थानको आसपास अवस्थित छ भनेदेखि देशभर आंशिकदेखि साधारणतया बदलिरहेको अवस्था छ। बागमती प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चाहिँ हल्का वर्षात भइरहेको छ अहिले।
दिउँसोभरि देशभर साधारणतया बदलिरहनेछ। लगभग सबै प्रदेशमा मेघगर्जन चट्याकसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। रातभरि देशमा साधारणतया बदलिरहनेछ। सबै प्रदेशमा मेघगर्जन चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशभरि अझै पनि वर्षा भइरहेको छ। वर्षाको धेरै कुनै ठाउँमा एकदमै भारी भइरहेको छ भने फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ कि गन्तव्यतिर लाग्दै हुनुहुन्छ भने स्पेसली हाइवेको अपडेट्स लिएर नै निस्किनुहोला। एकदमै महत्त्वपूर्ण कार्य नहुन्जेलसम्म नै हाइवेलाई सकेसम्म अभोइड गर्नुहोला, किनकि पहिरो गइरहेको छ, माटो कमजोर भइरहेको छ। त्यही भएर एकदमै प्रिभेन्सन लिएर, प्रिभेन्टिभ मेजर्स लिएर मात्रै बाहिर निस्किनुहोला हामी अनुरोध गर्छौँ। र सँगसँगै आजको यो विशेष दिन खिर खाने दिन पनि रहेको छ। मौसम जे जस्तो भए पनि आफूलाई चाहिँ राम्रो तातो न्यानो खाना पनि खुवाउनु भन्दै आज हामीले पेरिस ओलम्पिक्सको कुरा चर्चा गरिसक्यौँ। भनिसकेपछि नेपालको स्पोर्ट्सले कसरी बेटर गरिरहेको छ, नेपालमा लागेको खेलाडीहरूको जीवन कसरी अघि बढिरहेको छ, कतिसम्म प्रोत्साहनहरू भइरहेको छ छैन, र नेपालको ओभरअल स्पोर्ट्स स्पेसिफिकली पनि भलिबलमा नेपालको के छ त, फ्युचर कस्तो छ, अहिलेको प्रेजेन्टमा के के गरिरहेको छ नेपालको भलिबल टिमले पनि बारेमा हामी आज चर्चा गर्छौँ। र यो चर्चा गर्नको लागि हामीसँग एकदमै विशेष अतिथि पनि हामीसँग जोडिँदै हुनुहुन्छ, तर हामी उहाँसँग चर्चा गर्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज ब्रेकमा जानु अघि अघि प्रियाले भन्दै थियो आज हामी स्पोर्ट्सका थुप्रै आयामहरूमा चर्चा गर्छौँ, केही विशेष अतिथिलाई लिएर आउँछौँ भनेका थियौँ। हामीले विशेष अतिथि ल्याइसकेका छौँ। आज हामी विशेष गरी भलिबल खेलको बारेमा, भलिबल खेलको थुप्रै आयाम, थुप्रै पाटोहरूमा चर्चा गर्ने कोसिस गर्छौँ भनेदेखि नेपालमा समग्र स्पोर्ट्स चाहिँ खेलकुद र नेपालमा खेलकुदको प्रभाव, नेपाली युवाहरूमा खेलकुदप्रतिको क्रेज, खेलकुद त्यसमा पनि भलिबलमा चाहिँ नेपालमा इतिहास, वर्तमान र भविष्यसम्मका विभिन्न पाटोहरू केलाउने कोसिस गर्छौँ। आज हामीसँग हुनुहुन्छ मिनधोज खड्का। सायद नाम सुन्ने बित्तिकै तपाईँले गेस पनि गरिसक्नुभयो होला। तपाईँ हामी धेरैका असाध्यै आदरणीय व्यक्तित्व, नेपालको खेल जगतमा असाध्यै एउटा विशेष व्यक्तित्वको रूपमा चाहिँ पहिचान बनाउनुभएका, विशेष गरेर national volleyball player, former national volleyball player, सँगसँगै उहाँ कोचको रूपमा पनि भूमिका खेलिसक्नु भएको छ भनेदेखि अहिले चाहिँ उहाँ नेसनल भलिबल एसोसिएसनको सल्लाहकारको रूपमा हुनुहुन्छ भनेदेखि नेपाल आर्मीको स्पोर्ट्स इन्चार्जको रूपमा पनि काम गर्दै हुनुहुन्छ। सँगसँगै स्पोर्ट्सका थुप्रै अरू थुप्रै भूमिकाहरूमा उहाँ सक्रिय रूपमा आबद्ध हुँदै आउनुभएको छ। उहाँसँग आज हामी स्पोर्ट्सका थुप्रै आयामहरूमा रहेर कुराकानी गर्छौँ। स्वागत छ सर कार्यक्रममा। Good morning.
धन्यवाद हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सुरुमा चाहिँ आजकलको दिन कसरी बितिरहेछ तपाईँको? यति एक्टिभ हुनुहुन्छ होइन, विगतदेखि यति भनौँ न थुप्रै दशकदेखि तपाईँ नेपालको स्पोर्ट्समा असाध्यै सक्रिय ढङ्गले लाग्नु भएको छ, कहिलेकाहीँ खेलेर, कहिले खेलाएर, कहिले व्यवस्थापन गरेर होइन। आजकल कसरी बित्दैछन् तपाईँको दिन?
आजकल चाहिँ मैले जम्मा 36 वर्षको मेरो चाहिँ एक्टिभ आर्मी करियर र त्योभन्दा अगाडिको मेरो स्पोर्ट्स करियर पछि म चाहिँ आफ्नो आफ्नो रिटायर लाइफ बिताइरहेको छु।
हजुर।
हजुर
र विशेष गरेर मैले अहिले म भलिबल सङ्घको सल्लाहकारको रूपमा पनि म कार्यरत छु भने अहिले मेरो दैनिकी चाहिँ विशेष गरेर आफ्नो हेल्थलाई मेन्टेन गर्ने, हेल्थ is wealth भनिन्छ, र त्यसै गरेर मैले खेलकुदमा आफूले जानेका, बुझेका, सिकेका कुराहरूलाई चाहिँ सेयर गरेर विशेष गरेर भलिबलको विकासमा केही योगदान पुर्याउने र साथसाथै गीत, सङ्गीत र साहित्यमा पनि मैले कलम चलाइरहेको छु।
हजुर हजुर
मेरो एउटा एल्बम पनि निस्केको छ, कल्पना भन्ने, युट्युबमा छ।
हजुर, वाह, हजुर हजुर
र अहिले हालसालै मैले एउटा भलिबलको पनि राष्ट्रिय खेल भलिबल भनेर 2074 साल ज्येष्ठ 8 गते घोषणा भइसकेपछि यो भलिबलको पनि एउटा नेसनल सङ बनाऊ भनेर त्यसमा मैले लिरिक्स लेखिसकेँ,
हो।
हजुर,
वाउ।
मेलोडी पनि हालिसकेँ र अब रेकर्डिङको चाहिँ स्टेजमा छौँ।
वाउ, 36 इयर्स भन्छु हजुरले, यति धेरै अहिले हजुरको अहिले यति व्यस्तता हुनुहुन्छ। म त 36 इयर्स हजुरको कति व्यस्त थियो होला, कतिसम्म हजुरको गतिविधिहरू थियो होला भलिबललाई लिएर, त्यो त इन्लिस्ट गर्न नै अलिकति गाह्रो नै हुन्छ। तर सुरुवाती चरणको जब कुरा गर्छौँ, भलिबलप्रतिको तपाईँको इन्ट्रेस्ट चाहिँ कति यङ उमेरमा चाहिँ हजुरलाई चाहिँ भलिबल भनेपछि म त यो फिल्डमा चाहिँ अलिकति इन्ट्रेस्टेड छु भनेर चाहिँ हजुरलाई आह्वान भएको थियो?
लगभग म 4 कक्षामा आदर्श विद्या मन्दिरमा अध्ययनरत थिएँ।
हजुर
त्यो बेलामा भलिबलमा जावलाखेल युथ क्लब JYC भनिन्थ्यो त्यो बेलामा, अहिले भलिबल तालिम केन्द्र जावलाखेल भनिन्छ।
हजुर
र त्यहाँ चाहिँ हामी बेलुका बेलुका आफ्टर स्कुल चाहिँ खेल हेर्न हामी जान्थ्यौँ।
हजुर
र त्यहाँ चाहिँ सिनियर खेलाडीहरू जस्तै मधुसूदन राणा, उहाँ चाहिँ पहिलो जावलाखेलको चाहिँ अन्तर्राष्ट्रिय खेलाडी भएर उहाँ पाकिस्तान जानुभयो।
हजुर
त्यहाँ हाम्रो काम के हुन्थ्यो भन्दाखेरि सिनियर खेलाडीहरूले हानेको बल टिपेर ल्याएर दिने।
ए
हजुर हजुर
त्यसरी बल टिप्ने क्रममा म हाफ प्यान्ट लाएर छिटो थिएँ, छरितो थिएँ, म दौडेर बल टिपेर मैले मधुराजालाई दिएँ।
अह
अनि उहाँले त्यो बल मलाई फेरि फाल्नुभयो। अनि उहाँले फालेको बललाई मैले अन्डरह्यान्ड गरेर ठ्याक्क उहाँलाई दिँदाखेरि उहाँले बोलाउनु भयो, यहाँ आऊ त बाबु भन्नुभयो।
हजुर
म 4 कक्षाको बच्चा, अनि तिमी को के कहाँ बस्छौ भनेर उहाँले मलाई जिज्ञासा राख्नुभयो।
हजुर
म जावलाखेल, मेरो दाइ चाहिँ अन्तर्राष्ट्रिय के अरे जावलाखेल युथ क्लबको फुटबल प्लेयर हुनुहुन्थ्यो, भलिबल पनि उहाँ खेल्नुहुन्थ्यो, पीयूष ध्वज खड्का, र उहाँको भाइ हुँ म भन्दाखेरि ल तिम्रो एकदम राम्रो अन्डरह्यान्ड रहेछ भलिबलको र तिम्रो चाहिँ पोसिबिलिटी धेरै छ, भविष्य राम्रो छ, भलिबलमा जोइन गर है भन्नुभयो।
हजुर हजुर
त्यो नै मेरो आत्मामा बीजारोपण भयो,
ओ
ए
ओहो मेरो क्षमता त रहेछ नि भनेर त्यसरी म भलिबलमा आकर्षित भएँ।
हजुर
सायद त्यसकै उपज होला तपाईँ 15 वर्षको उमेरमा नेसनल प्लेयरको रूपमा उदाउनु भयो होइन?
एक्ज्याक्टली।
त्यो जर्नी, त्यो माइलस्टोन र 15 वर्षको उमेरमा नेसनल प्लेयर बन्दाखेरि त्यो बिचको अलिकति जर्नी सुनाइदिनुहोस् न।
त्यसपछि म आदर्श विद्या मन्दिरमा पढ्दै जाने क्रममा हाम्रो त्यस बेलामा वीरेन्द्रशील खेलकुद प्रतियोगिताहरू हुन्थ्यो र वीरेन्द्रशील खेलकुद प्रतियोगितामा आदर्श विद्या मन्दिरबाट चाहिँ म खेल्नमा छनौट भएँ।
हजुर
ए
त्यसपछि छनौट भएर हामी we stood first वीरेन्द्रशीलमा भलिबलमा। त्यहाँबाट जिल्लामा पनि म छनौट भएँ, ललितपुर जिल्लाको प्रतिनिधित्व गरेर 18वटा जिल्ला, मध्यमाञ्चल भन्ने थियो त्यो बेलामा, मध्यमाञ्चलको 18वटा जिल्लाको प्रतिनिधित्व गरेर फर्स्ट बनाएँ ललितपुरलाई।
हो
I was a team captain. र त्यसपछि अनि क्षेत्रीय खेलमा चाहिँ मध्यमाञ्चलमा मैले टिमको प्रतिनिधित्व गरेर म चाहिँ कबड हलमा, त्यो बेलामा 5वटा विकास क्षेत्रहरू थियो, मध्यमाञ्चलबाट मैले चाहिँ टिम क्याप्टेन भएर भाग लिने अवसर पाएँ र मैले टिमलाई चाहिँ ठुलो योगदान दिएर फाइनलमा पुऱ्याएर फर्स्ट बनाएँ।
हो
हजुर
ओ
लकिली त्यो फाइनल खेल हेर्नको लागि चाहिँ हाम्रो भलिबलको राष्ट्रिय प्रशिक्षक तोसियोकी सोजी जापानिज गुरु आउनुभएको रहेछ र मैले 1 नम्बर जर्सी लाएर त्यहाँ मैले देखाएको पर्फर्मेन्सबाट उहाँ ज्यादै प्रभावित हुनुभएछ र उहाँले मलाई एकैचोटि नेसनल गेम नखेलिकन स्कुल लेभलबाट यो बच्चामा पोसिबिलिटी छ, हाइट छ र यसको पर्फर्मेन्स पनि राम्रो मैले देखेँ भनेर मलाई 81 उहाँले मलाई नेसनल टिममा छनौट गरेको मैले खबर पाएँ।
हजुर
त्यो बेलामा म कक्षा 9मा अध्ययनरत थिएँ।
वा
त्यसपछि म एकैचोटि क्लोज क्याम्पमा पुगेँ।
हजुर
म यता कक्षा 10मा पुगेँ, उता क्लोज क्याम्पमा। र 15 वर्षको उमेरमा मैले 1981मा नेपालको प्रतिनिधित्व गरेर एज अ लिफ्टर इनिसियली म चाहिँ पाकिस्तानको पेसावर सहरमा भलिबल खेल्नलाई जाने मौका पाएँ र त्यो चाहिँ एउटा गौरवको इतिहास लाग्छ।
हजुर हजुर
अहिले मैले सम्झिँदाखेरि पनि मलाई
क्या गजब स्टोरी।
हजुर हजुरले यो भनिराख्दाखेरि हामी पनि त्यो कतै न कतै कल्पना गर्न थालिसकेको थियो त्यतिखेरको त्यो माहौल कस्तो थियो होला भनेर।
गौरव महसुस हुन्छ।
15 वर्षको उमेर, 15 वर्षको उमेर जहाँ हामी अझै पनि आफ्नो जीवनमा आफूलाई नै कसरी डिफाइन गर्ने, आफ्नो नाम पनि लिन डराइरहेको समयमा हजुरले अलरेडी हजुर 15 वर्षमा होमवर्क गर्नुपर्छ, स्कुलमा पिटाइ खानुपर्ने डरको त्यो एउटा मानसिकतामा खेल्नु भइसक्यो भनेपछि त उदाहरणको लागि, युवाहरूको लागि जुन हामी उदाहरणको कुरा गर्छौँ त्यो उदाहरण त पक्कै पनि हजुरको 15 इयर्सको जर्नीमा नै सुरुवात भइसकेको रहेछ।
होमवर्कको चिन्ता हुन्छ 15 वर्षको बच्चालाई नर्मली, होइन होइन? जबकि तपाईँ पाकिस्तान पुगेर खेल्नुभयो त्यतिखेर।
हजुर, thank you so much त्यो अमेजिङ कन्ट्रिब्युसनको लागि।
exactly.
15 इयर्समा हजुरको सुरुवात भयो थियो, 15 इयर्सदेखि उपजे त यहाँसम्म आउँदाखेरि त कतिवटा कुराहरू त जीवनमा कतिवटा यस्तो पलहरू भइसकेको होला जुन चाहिँ तपाईँले एकदमै प्राइड पनि लिनुहुन्छ होला। यस्तै कुरा गरिराख्नु भने हजुरले नै चुज गर्नु भने जीवनका केही हाइलाइटहरू जुन चाहिँ आफूले खेल पर्फर्मेन्स दिँदाखेरिको एकदमै केही मिठा यात्राहरू छन् त्यो पनि हामीलाई सेयर गरिदिनुहोस् न।
सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब volleyball is a team game.
हजुर
यसमा एक्लैले राम्रो खेलेर खेल कहिले पनि जितिँदैन।
पक्कै पनि।
यसमा चाहिँ टिमको कोअर्डिनेसन, कम्बिनेसन, कोअपरेसन, सपोर्ट एकदमै चाहिन्छ।
हो।
र भलिबल टिममा नर्मली सुरुमा टिममा चाहिँ 12 जना खेलाडीहरू चाहिँ हुन्छन् टिममा।
हजुर
र विशेष गरेर हामी लक्की पनि थियौँ त्यो बेलामा, किनभने हामी राष्ट्रिय टिमबाट त्यो बेलामा खेल्दाखेरि हामी यता म एसएलसी पास गरेँ, आइएससी पनि पढ्दैछु, यता भलिबल पनि मैले कन्टिन्युटी गर्नु पर्थ्यो। हाम्रो अविस्मरणीय क्षण के छ भने पहिलो कुरो ट्रेनिङको म बताउँछु। अहिले जुन कबड हल विद्यमान छ त्यो कबड हलमा हामी दिनको 7.5 घन्टा ट्रेनिङ गर्थ्यौँ। बिहान 4 घन्टा 7 बजेदेखि 11 बजीसम्म र बेलुका 3 बजेदेखि 7:30 बजीसम्म।
हजुर
र यसरी ट्रेनिङ गरेर पनि मैले त्यो आफ्नो पढाइलाई पनि कन्टिन्युटी गरेँ।
मेरो पढाइ पनि त्यो बेलामा निकै नै राम्रो थियो। र विशेष गरेर अविस्मरणीय क्षणको रूपमा चाहिँ जब म राष्ट्रिय टिमको जर्सी लाएर म चाहिँ पाकिस्तानको पेसावरमा म चाहिँ खेलमा उत्रिएँ, त्यो बेलाको एउटा अविस्मरणीय क्षण म कहिले पनि।
कुन देशसँग थियो त्यतिखेर तपाईँको प्रतिस्पर्धा?
हजुर।
त्यस बेलामा हाम्रो प्रतिस्पर्धा चाहिँ सुरुमा पाकिस्तानको टिमसँग थियो, त्यसपछि चाइनासँग थियो।
ए।
यसरी यो चाइना र साउथ एसियाका देशहरूले त्यहाँ भाग लिएका थिए र त्यो पाकिस्तान नेसनल गेम थियो।
हजुर।
That was my unforgettable memory.
हजुर।
र अर्को मेमोरी भन्नुपर्दाखेरि हाम्रो त्यो बेलामा नेसनल टिम कसरी फर्म गरिएको थियो भने 6 जना चाहिँ पुरानो खेलाडीहरू र 6 जना चाहिँ नयाँ खेलाडीहरू हामी थियौँ, यङ जेनेरेसनको।
हजुर।
त्यसरी ओल्ड र यङ जेनेरेसनको कम्बिनेसनको टिम चाहिँ हाम्रो कोच तोसियो किसोजीले बनाउनु भएको थियो। र त्यो जुनियर टिमको मलाई क्याप्टेनसिप पनि उहाँले दिनुभयो,
हजुर।
ए।
किनभने मैले इनिसियली चाहिँ म स्पाइकर थिएँ र नेसनल टिममा चाहिँ मलाई गुरुले के भन्नुभयो भने तपाईँ स्पाइकर होइन, म लिफ्टर बनाउँछु भनेर मैले लिफ्ट गरेँ।
हजुर।
पाकिस्तान जाँदाखेरि I was a lifter of that volleyball team.
A.
र त्यो जुनियर टिमको मलाई क्याप्टेनसिप दिएर जावला खेलमा त्यहाँको जुन जावला खेल युथ क्लबले आयोजना गरेको खेलमा चाहिँ हामीले भाग लियौँ। नेसनल टिम थियो, त्यहाँ भाग लियौँ मेरो नेतृत्वमा र we stood first. त्यस्तै गरेर पछि हिमाल सिमेन्टबाट चाहिँ मैले होल हाम्रो नेसनल टिम इन्दुबहादुर साईज्यूको चाहिँ अध्यक्षता थियो भलिबल सङ्घको, त्यो बेलामा नेसनल टिमलाई हिमाल सिमेन्ट कम्पनीले चाहिँ जब दिएको थियो।
हजुर।
ए।
त्यसरी हामीले चाहिँ त्यो 1981, 82, 83मा चाहिँ हामी प्रोफेसनल खेलाडीको रूपमा चाहिँ हामी
हजुर। हजुर। हजुर।
भन्नाले तपाईँहरूले खेल्दा ताका
आबद्ध भइसकेका थियौँ।
हजुर।
आजभन्दा 30-35 वर्ष अगाडिको कुरा होइन, त्यतिखेर र अहिले भलिबल खेल त्यतिखेर थुप्रै खालका चुनौती समस्याहरू थिए भने त अहिले पनि विद्यमान छन् भनिन्छ।
हजुर।
त्यतिखेर र अहिले भलिबल खेल बिचको तुलना गर्दाखेरि के के परिवर्तन, के के फेरबदल पाउनुहुन्छ?
अब वास्तवमा मैले त्यस्तो ठुलो ड्रास्टिक चेन्ज मैले पाएको छैन, किन भन्दाखेरि जुन कबड हलमा हामी 1980, 81मा खेल्थ्यौँ एज it is छ, पूर्वाधारको विकास छैन।
35 वर्षमा नि।
कुनै पनि खेलको विकासको लागि एउटा बेसिक कुरा भनेको पूर्वाधार चाहिन्छ। अहिले इन्डोर स्टेडियमहरू, मल्टिपर्पोज जिमहरू भलिबलको लागि एकदम आवश्यक छ। भलिबलको लागि एउटा कभर्ड हल अनिवार्य आवश्यकताको रूपमा देखिसकिएको छ र यो तुरुन्तै बनाउन आवश्यक छ। तर त्यो कुनै विकास भएको म देख्दिनँ। त्यो पुरानै कभर्ड हल, पुरानै रङ्गशाला, पुरानै संरचनामा हामी अगाडि बढेको जस्तो चाहिँ मैले महसुस गर्छु।
हजुर।
र विकासको लागि चाहिँ पूर्वाधारको ज्यादै नै महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर, हजुरले भर्खरै भन्ने राख्दाखेरि हजुरको जर्नीमा यो इन्टरनेसनल अचिभमेन्टले पनि तपाईँको जीवनमा जसरी अघि बढ्नलाई मद्दत गर्यो, किनकि इन्टरनेसनल एक्सपोजर्सले चाहिँ जहिले पनि एउटा खेलाडीलाई चाहिँ अझै पनि जीवनमा अझै बेटर गर्ने अवसरहरू दिइरहेको हुन्छ। हजुरको विचारमा अहिले नेपाली खेलाडीहरूले पनि त्यस्तै अवसर र इन्टरनेसनल एक्सपोजर हरेक खेलाडीहरूले हरेक खेलमा पाइरहेको जस्तो लाग्छ?
सबभन्दा ठुलो कुरा खेल, कुनै पनि खेलकुद, not only volleyball, कुनै पनि खेलकुदको विकासको लागि चाहिँ खेलाडीहरूको लागि social security is must.
हजुर।
सोसियल सेक्युरिटीमा के के कुराहरू इन्क्लुड हुन्छ भने नम्बर 1मा जब अपर्च्युनिटी, दोस्रो कुरो उसको लागि एजुकेसनको व्यवस्था, तेस्रो कुरो उसको जबको सेक्युरिटी, चौथो कुरो उसको आफ्टर रिटायरमेन्ट पेन्सन राष्ट्रले हेर्नुपर्छ, र पाँचौँ कुरा भन्दाखेरि उसको चाहिँ इन्सुरेन्स।
हजुर। हजुर।
हरेक अङ्गहरू शरीरको, खेलाडी त कुनै पनि बेलामा घाइते हुनसक्छ, बिरामी हुनसक्छ, त्यो इन्सुरेन्सको व्यवस्था हुनुपर्छ।
हजुर।
र त्यो चिजहरू म व्यवस्थित रूपमा देख्दिनँ अहिले हाल खेलाडीहरूलाई।
हजुर।
र विशेष गरेर नेपालमा खेलकुदको विकासको मुख्य बाधकको रूपमा नै यही म देख्छु।
हजुर।
अब तपाईँ एउटा विभागीय भनौँ न नेपाल आर्मीको स्पोर्ट्स इन्चार्ज हुनुहुन्छ, विभागभित्रको अवस्था चाहिँ कस्तो छ?
थिएँ म, अहिले त रिटायर भएँ, स्पोर्ट्स इन्चार्ज भएर पनि म
हजुर हजुर, इन्चार्ज हुँदाखेरि चाहिँ आर्मीभित्र चाहिँ कस्तो वातावरण थियो? जस्तो जति पनि तपाईँले समस्या भन्नुभयो नि, खेलाडीले पाउनुपर्ने आधारभूत सेवा सुविधाबाट पनि खेलाडी वञ्चित छन् भन्ने कुरा, विभागभित्र कस्तो थियो अवस्था?
अब वास्तवमा के छ भने खेलकुद परिषदका खेलाडीहरू र आर्मी, पुलिस, सशस्त्र प्रहरी विभागीय टिमहरूको खेलाडीहरूमा चाहिँ धेरै नै फरक छ।
डिफरेन्स पनि हुन्छ। हजुर,
वास्तवमा भन्ने हो भने अहिले नेपालको खेलकुद क्षेत्र चाहिँ विभागीय टिमले नै धानेको भनेर भने पनि हुन्छ।
पक्कै पनि।
किनभने म नेपाली सेनाको लेफ्टिनेन्ट कर्नलको दर्जामा हुँदाखेरि म स्पोर्ट्स इन्चार्ज थिएँ। त्यो बेलामा DGMT, military training department of military training अन्तर्गत चाहिँ हाम्रो स्पोर्ट्स ब्रान्च थियो। अब आर्मीका खेलाडीहरूमा चाहिँ एउटा प्लस पोइन्ट के छ भने उनीहरूको जब सेक्योर छ, उनीहरू रिटायर भएपछि पेन्सन पाउँछन्, उनीहरूको मेडिकल सुविधाहरू प्रशस्त मात्रामा नेपाल आर्मीले प्रोभाइड गरिरहेको हुन्छ। उसलाई चाहिने हरेक मेडिकल फेसिलिटीहरू, त्यस्तै वेलफेयर स्किमहरू छ आर्मीमा, जस्तै छोराछोरीलाई पढाउने व्यवस्था, आफ्नो पनि करियर डेभलपमेन्ट गर्ने व्यवस्था, त्यस्तै गरेर जेहेन्दार छोराछोरीहरूलाई स्कलरसिपको व्यवस्था, यी सबै त्यस्तै गरेर उसको प्रमोसन, शान्ति सेना, यस्ता यस्ता अपर्च्युनिटीहरू भएको कारणले गर्दाखेरि म नेपाली सेनामा स्पोर्ट्स इन्चार्ज भएर काम गर्दाखेरि धेरै नै सरल र खेलाडीहरू ज्यादै नै उत्साहित भएर आफ्नो खेलमा चाहिँ लागेको मैले पाएको छु।
हजुर
र त्यसै गरेर हामीले राष्ट्रिय खेलहरूमा नेपाली सेनाले धेरै फड्को मारेको र धेरै time and again first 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 भएर उदाहरणीय काम गरेको पनि मैले पाएको छु।
हजुर, तपाईँले भनिराख्नु भएको सोसल सिक्योरिटी नभइकन एउटा खेलाडी या कुनै पनि व्यक्ति म चाहिँ स्पोर्ट्समा आएर जीवनमा केही गर्न चाहन्छु भन्दाखेरि त्यो ठुलो च्यालेन्ज भएर आउँछ, किनकि यदि तपाईँसँग हरेक प्रकारको सिक्योरिटिजहरू छैन भने म कसरी स्पोर्ट्समा लाग्ने भन्ने पनि एउटा खेलाडीमा खेलमा लाग्नुभन्दा अगाडि पनि एउटा धेरै आफूसँगको एउटा ब्याटल हुन्छ, परिवारलाई सम्झाउनु पर्नेदेखि लिएर फ्यामिलीदेखि लिएर सोसाइटल च्यालेन्जेस, सबैजनाले चाहिँ त्यो एउटा कतै न कतै सपोर्ट नपाइराख्दाखेरि पनि कतै न कतै चाहिँ एउटा ग्याप हामीले फिल गरि नै रहेको हुन्छ। त्यही भएर पनि नेपालमा कतै न कतै खेलाडीहरूको जुन सेलेक्सन भइरहेको हुन्छ, खेलाडीहरू एटलिस्ट जति अघि आइरहेको हुन्छ त्यो खेलाडीहरू पनि अझै आउन सक्ने खेलाडीहरू सायद यही कारणहरूले गर्दा नै कतै न कतै पछि परिरहेको जस्तो लाग्छ हजुरलाई?
तपाईँले एकदमै सही कुरा गर्नुभयो। विदाउट सोसियल सेक्युरिटी कुनै पनि खेलमा हामीले ठुलो एचिभमेन्ट गर्न सक्दैनौँ। किनभने एउटा खेलाडी यति सेन्सिटिभ हुन्छ कि उसलाई एउटा सानो अपशब्दले पनि त्यो खेलाडीको पर्फर्मेन्समा ड्रास्टिक चेन्ज आउँछ।
हजुर
हामी विश्वमा विभिन्न खेलाडीहरूको चाहिँ पर्फर्मेन्सको अगाडि त्यो कोचहरूले गरेको कुराहरू देख्छौँ। मैले एउटा चाहिँ हेरेको थिएँ एसियन गेम्समा एउटा कोरियन खेलाडीलाई, साइक्लिङको खेलाडीलाई उसको कोचले यति केयर गरेर उसलाई बोकेर साइकलमा राखेर खुट्टाको चाहिँ तुनाहरू बाँधिदिएर साइकलमा ओके अल the best भनेर यसरी पठाउँछ।
हजुर हजुर
पठाएर त्यस्तो उच्च मोरालका साथ खेलाडीहरूले चाहिँ प्रतिस्पर्धामा जानुपर्छ। उसलाई एउटा सानोभन्दा सानो घरायसी समस्या, व्यक्तिगत समस्या र छ भने पनि उसको पर्फर्मेन्स राम्रो हुन सक्दैन।
हजुर
त्यो कारणले गर्दाखेरि यी सबै कुराहरूको व्यवस्थापन चाहिँ राज्यले नै गर्नुपर्छ।
हजुर
राज्यले चाहिँ आफ्नो स्पोर्ट्स पोलिसी बनाएर खेलाडीहरूलाई दिने सुविधा, स्पेसली सोसियल सेक्युरिटी, त्यस्तै पूर्वाधारहरूको विकास, त्यस्तै गरेर ट्यालेन्ट हन्ट प्रोग्रामहरू लिएर आउनुपर्छ।
हजुर
हाम्रो नेपाल पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल, पहाड र तराई कुना कुनामा हाम्रा खेलाडीहरू छन्, योग्य व्यक्तिहरू छन्।
ट्यालेन्ट। हजुर
विशेष गरेर स्पोर्ट्स भन्ने बित्तिकै फिजिकल फिटनेसको कुराहरू आउँछ।
हजुर,
ती कुराहरू त हामीले चाहिँ
जोग्राफीले नै दिएको छ।
अर्को महत्त्वपूर्ण कुरा हो एकदमै।
ट्यालेन्ट हन्ट नगरिकन त्यस्ता खेलाडीहरू प्राप्त गर्न सकिँदैन।
अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जस्तो अझै पनि नेपाली समाजमा खेललाई होइन, खेललाई चाहिँ एकदमै सुरक्षित, जीवनको सुरक्षित आधार बन्छ भन्ने कुरामा स्वीकार्यता अझै पुरा छैन नि, होइन?
हजुर हजुर
छैन।
जस्तो मेरो बच्चाले खेलेरै जीवन बाँचोस् भन्ने कुरा अभिभावकले स्वीकार्न सक्ने अवस्था छैन। सायद यिनै कारणहरू होलान् राज्यले खेललाई दिएको प्राथमिकता, होइन, त्यसमा देखिएको कमजोरी, व्यवस्थापकीय पाटोमा देखिएको कमजोरी लगायतका सोसल सेक्युरिटीका विभिन्न पाटोहरूमा देखिएको कमजोरीको कारणले हुनसक्छ। या अरू पनि कारण हुन्छन् कि खेलबाट पनि मेरो सन्तानले जीवनमा प्रगति गर्न सक्छ भनेर अभिभावक अझै ढुक्क हुन नसक्नुको पछाडि के के कारणहरू हुन सक्छन्?
यो विशेष गरेर अब तपाईँले एकदमै राम्रो क्वेसन पुट गर्नुभयो। अब विशेष गरेर राज्यले प्रत्यक्ष रूपमा खेलकुदको महत्त्व बुझेर हाम्रो खेल क्षेत्रलाई चाहिँ प्रशस्त लगानी गर्नुपर्छ। विशेष गरेर खेलाडीको सोसियल सेक्युरिटी लगायत पूर्वाधारको विकास। अहिले जस्तै फर इक्जाम्पल हाम्रो नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो 7वटा प्रदेशहरूमा
हजुर
हो।
विभाजन भएको छ। कमसेकम 7वटा प्रदेशमा पूर्वाधारहरूको विकास गर्नु पर्यो, रङ्गशालाहरू बनाउनु पर्यो, मल्टिपर्पोज इन्डोर कबड हलहरू बनाउनु पर्यो र त्यहाँको स्कुल लेभलदेखि नै उनीहरूलाई खेलकुदमा आकर्षण गर्ने किसिमका त्यस्ता कार्यक्रमहरू लिएर आउनु पर्यो र हरेक खेलाडीहरूले त्यसले चाहिँ स्टेट लेभलमा पुग्यो भने के के सुविधा पाउने, नेसनल लेभलमा के के सुविधा पाउने, इन्टरनेसनल लेभलमा के के सुविधा पाउने, त्यस्तै इन्टरनेसनल लेभलमा मेडल ल्यायो भने ती खेलाडीहरूलाई के के सुविधा सहुलियत दिने, यस्ता कुराहरूको चाहिँ राज्यले नै इन्ट्रेस्ट नलिकन यो सम्भव हुँदैन।
हजुर हजुर हजुर।
हाम्रो चाहिँ नेपालमा अलिकति राज्यले चाहिँ खेलकुदलाई प्रायोरिटी दिएको चाहिँ म देख्दिनँ।
यो राज्यले खेल खेल हाम्रो खेलकुदमा प्रायोरिटी जुन तपाईँले भन्नुभयो, हजुरले भन्नुभयो प्राथमिकता दिँदैन भन्नुभयो, यो प्राथमिकता नदिएको नतिजा नै हुन सक्छ पेरिस ओलम्पिक्सको नेपालको नतिजाहरू।
अब एक्ज्याक्टली, किनभने कुनै पनि अब तपाईँले अहिले ओलम्पिकको कुरा गर्नुभयो, म के भन्न चाहन्छु भने as a good wisher of the sports, कुनै पनि एउटा टुर्नामेन्ट, साफ गेम अथवा एसियन गेम अथवा ओलम्पिक गेम, यसको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो के हुनुपर्छ भन्दाखेरि एउटा SAF game to another SAF game, one Asian game to another Asian game र one Olympic to another Olympic, यो किसिमको हाम्रो तयारी चाहिन्छ।
हजुर
यो किसिमको तयारी नभइकन खेलाडीहरूले मेडल ल्याउन सक्दैनन्,
हजुर
हो।
किनभने अन्य राष्ट्रहरूमा चाहिँ प्रशस्त मात्रामा राष्ट्रले इन्ट्रेस्ट लिएर लगानी गरेर त्यो लगानी बापत मात्र रिजल्ट आउँछ।
हजुर
वेराज हामी अब हुन त नेपाल एउटा चाहिँ विकासोन्मुख मुलुक हो, यसले चाहिँ अन्य अमेरिका बेलायतले जस्तो लगानी गर्न नसक्ला, तैपनि हाम्रो देशलाई चिनाउने एउटा खेलकुद क्षेत्र हो।
हजुर
त्यो क्षेत्रको विकास र प्रवर्धनको लागि केही न केही रूपमा चाहिँ पूर्वाधारको विकास लगायत खेलाडीहरूको संरक्षण, खेलाडीहरूको सोसियल सेक्युरिटी अनिवार्य छ। र अघि मैले भने जस्तै one Asian game to another Asian game, one Olympic to another Olympic र one SAF game to another SAF game हिसाबले हामीले यदि तयारी गऱ्यौँ भने डेफिनेटली हामीले रिजल्ट ल्याउन सक्छौँ। हामीमा प्रचुर सम्भावना म देख्छु खेलाडीहरूमा, मेहनती छन् खेलाडीहरू, अनुशासित छन्, जस्तो सुकै कठिन परिस्थितिमा पनि उहाँहरूले मेहनत गर्नुहुन्छ।
हजुर
जस्तै हाम्रै पालमा भनौँ, हामी एउटा चाहिँ पढ्दै खेल्दै राष्ट्रको लागि साइकल चढेर योगदान चाहिँ हामीले दिइरहेको थियौँ भने राष्ट्रले केही न केही खेलाडीको लागि चाहिँ
हजुर।
अहिले त फेरि देशभरि सरकार छन् सर, होइन?
लगानी गर्नै पर्छ।
तीन तहका सरकार, 761वटा सरकार रहेछन् गन्दाखेरि। गाउँ गाउँमा चाहिँ वडा वडामा खेल मैदान भन्ने अभियान त बिस्तारै सुरु हुँदैछ। यद्यपि काहीँ डोजर लगाएर भत्काएर त्यतिकै छोड्ने अवस्था पनि बनिरहेको छ। बजेट अभावलाई कारण देखाइएको छ। हुन त प्राथमिकताको कुरा हो, होइन? कम्तीमा एउटा गाउँमा एउटा मैदान बन्न सक्यो भने, त्यसको व्यवस्थापन गर्न सक्यो भने पनि तपाईँले भने जस्तै गाउँ गाउँबाट खेलाडीहरू उत्पादन हुन्छन्, स्कुल स्कुलबाट खेलाडी उत्पादन हुन्छ। जसरी तपाईँले लक्किली कुनै एउटा राम्रो खेलाडीलाई भेट्नुभयो, तपाईँको जीवनमा एउटा माइलस्टोनको रूपमा त्यो क्षणले काम गर्यो सायद। त्यसै गरी धेरैको माइलस्टोन बन्छ देशमा हुने पूर्वाधार विकास, होइन? समग्र व्यवस्थापकीय पाटोले नेपाललाई नेपाल सरकारले चाहिँ खेल पर्यटनको हिसाबले पनि अघि बढाउन सक्छ भन्ने थुप्रै अध्ययनहरूले देखाएको छ। सरकारले बारम्बार भन्ने पनि गर्छ, होइन? नेपालको भूगोल, प्रकृति र यहाँ हुने विभिन्न खालका साहसिक खेल पर्यटनका कुराहरू यो कागजमा मात्रै सीमित छ तर कार्यान्वयनमा गइरहेको छैन। यसमा अलिकति समाधानको पाटो तपाईँ एउटा खेल क्षेत्रको लामो अनुभव बटुलिसकेको व्यक्ति भएको हुनाले नेपालको खेललाई टुरिज्मसँग, स्पोर्ट्सलाई टुरिज्मसँग जोड्नको लागि के कस्ता कामहरू गरियो भनेदेखि छिटो नतिजा प्राप्त हुन्छ होला?
सबभन्दा पहिला अघि मैले भने सबभन्दा ठुलो कुरा खेलकुदको विकासको लागि व्यवस्थापनको अग्रगण्य भूमिका रहेको हुन्छ र त्यो व्यवस्थापन, त्यो नेतृत्व एउटा खेलकुदबाट नै एउटा चाहिँ दुःख कष्ट गरेर हुर्किएको बढेको योग्य व्यक्तिहरू अहिले प्रशस्त मात्रामा नेपालमा छन्।
हो। हो।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ पहिलो कुरो।
त्यस्तै गरेर दोस्रो कुरो पूर्वाधारको विकास गर्नुपर्छ। पूर्वाधार नभइकन कसरी खेल्ने? हामी 81 नेपालबाट 1983मा थर्ड एसियन भलिबल च्याम्पियनसिप खेल्न जापान जाँदाखेरि पहिलो गेम हामीले हङकङसँग खेल्यौँ। त्यो बेलामा वर्ल्ड ऱ्याङ्किङमा हङकङ 60 भन्दा तल ऱ्याङ्किङमा थियो र नेपालको त ऱ्याङ्किङमै थिएन।
ओहो।
तर हामीले यति कठिन परिस्थितिको बावजुद पनि थर्ड एसियन च्याम्पियनसिप 1983मा जापानमा हामीले हङकङलाई चाहिँ 3:2 सेटमा हराइदियौँ। र त्यसरी खेलाडीहरूमा प्रशस्त पोटेन्सियालिटी छ, तर हाम्रो एक्सपोजर छैन, पूर्वाधार छैन र व्यवस्थापनमा चाहिँ एकदम खेलकुद जानेको बुझेको प्रशिक्षकहरू, पदाधिकारीहरूले लिडरसिप दिएर चाहिँ one tournament to another tournament, one Asian game to another Asian game, one Olympic to another Olympic हामीले गरेको खण्डमा खेलाडीहरूलाई उच्च हौसला दिएर उनीहरूको जीवनमा हामी चाहिँ सहयोगी भूमिका निर्वाह गर्न सकेको खण्डमा प्रशस्त नतिजाहरू आउनेमा म विश्वस्त छु।
त्यो पनि ओडादेखि केन्द्रसम्म त्यसको तयारीमा जुट्यो भनेदेखि पक्कै केही वर्षमै देखिने गरी नतिजा आउँछ, होइन त?
एक्ज्याक्टली।
हजुर, हजुरले यही भनिराख्दाखेरि अब चर्चा गरौँ सबसे इम्पोर्टेन्ट लिग जुन नेपालमा सुरु हुन लागेको छ, काबा वुमेन नेसनल लिग सुरु हुँदैछ, पर्सिदेखि नै सुरु हुँदैछ।
पर्सिदेखि नै, होइन?
भलिबलको खेल क्षेत्रमा हामीले अहिले कुरा गर्दा समग्र रूपमा हेर्ने हो भने एकदमै धेरै कमजोरीहरू छ, किनकि यसमा राज्यले दिनुपर्ने जुन अटेन्सन छ त्यो राज्यले दिन सकिरहेको छैन। बजेटको अभाव पनि छन्, तर स्टिल पनि यो लिग्सहरू भइरहेको छ, किनकि यसले नै खेलाडीहरूको पर्फर्मेन्सेस पनि र हामीले जति पनि हामीले इन्टरनेसनल एक्सपोजर्सहरू पाउँछ त्यसको लागि एउटा तयारीको कुरा पनि हुन्छ। सो काबा वुमेन नेसनल लिग चाहिँ नेपालको लागि यो गेम कतिसम्म महत्त्वपूर्ण छ, स्पेसली भलिबल क्षेत्रमा?
एक्चुअली भलिबल चाहिँ एउटा नेपालको राष्ट्रिय खेलको रूपमा अहिले स्थापित भएको छ र भलिबल खेल चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र हिमाल, पहाड र तराई हरेक क्षेत्रमा खेलिने र 77वटा जिल्लामा चाहिँ भलिबल सङ्घहरू स्थापना भएको एउटा
हजुर
हो।
खेल हो। र अहिले हालसालै नेपाल भलिबल सङ्घले बेस्ट सङ्घको रूपमा नेसनल स्पोर्ट्स काउन्सिलबाट चाहिँ अवार्ड प्राप्त गरेको छ।
हजुर
त्यसले गर्दाखेरि यो ज्यादै नै गौरवको विषय हो। अहिले तपाईँले काबाको जुन चाहिँ कुरा ल्याउनु भयो, सेन्ट्रल एसियन भलिबल एसोसिएसन अन्तर्गत यो नेसन्स लिग भलिबल खेलको चाहिँ हाम्रो इतिहास केलाएर हेर्ने हो भने 2019मा र 2021मा चाहिँ बङ्गलादेशको ढाकामा भएको यो काबामा चाहिँ हाम्रो महिला भलिबल टिमले गोल्ड मेडल प्राप्त गरेको थियो।
हजुर
त्यस्तै गरेर 2017मा भलिबलको बोइजहरूले चाहिँ मालदिप्सको राजधानी मालेमा चाहिँ bronze medal, it was a historical medal प्राप्त गर्न सफल भएको थियो। र त्यो अर्थमा र विशेष गरेर यो काबा भलिबल टुर्नामेन्ट चाहिँ FIVB, federation of international भलिबलले पनि मान्यता दिएको एउटा चाहिँ टुर्नामेन्ट हो। र यो टुर्नामेन्टमा अहिले नेपालमा यो आयोजना हुँदैछ।
हजुर
पर्सि 17 गतेदेखि 23 गतेसम्म यो आयोजना हुँदैछ। यो ज्यादै नै गौरवको विषय हो। र यसमा चाहिँ जम्मा 5वटा राष्ट्रहरू, नेपाल लगायत इरान, त्यस्तै गरी इन्डिया,
हजुर श्रीलङ्का।
मालदिप, श्रीलङ्का।
मालदिप्स र श्रीलङ्काले भाग लिँदैछन्। र यो किन महत्त्वपूर्ण छ भने विगतमा पनि हाम्रो महिला टोलीहरूले
हजुर
हो।
नेपालमा महिला भलिबलको चाहिँ सम्भाव्यता ज्यादै नै देख्छु म, किनभने उहाँहरूले चाहिँ साउथ एसियन गेम्समा पनि ब्रोन्ज मेडल ल्याइसक्नु भएको छ।
हजुर
र त्यस्तै गरेर यो काबामा त मैले अघि नै भने दुईटा गोल्ड ल्याउनु भयो भने यस अगाडिको संस्करणमा पनि ब्रोन्ज मेडल ल्याउन सफल हुनुभएको थियो। र यो खेलकुदमा चाहिँ यदि नेपालले विजय भएको खण्डमा हाम्रो वर्ल्ड ऱ्याङ्किङमा पनि महिला भलिबलको स्थान सुधार हुने म देख्दछु।
तर केही दिन अगाडि रसियन राष्ट्रिय टोलीसँग जुन नेपाली महिला टोलीले खेले त्यसमा अलिकति कमजोर प्रदर्शन जस्तो, हुन त उत्कृष्ट प्रदर्शन थियो रसियासँग खेल्नु होइन, त्यो प्रदर्शन राम्रै थियो, सम्मानजनक थियो भन्ने विश्लेषण पनि भयो, तर खेल त हार्यो नेपालले होइन। त्यो हारबाट के के कुराहरू सिकिन्छ अथवा नेपाली टोली कतिको बलियो छ, अब अरू पनि टोलीहरू तुलनात्मक रूपमा नेपालभन्दा बलिया टोलीहरू पनि छन् होइन, नेपालले कुन कुन पक्षमा सुधार गर्यो भने चाहिँ ऐतिहासिक जित निकाल्न सक्छ होला?
अब तपाईँले ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो। नेपाल भलिबल सङ्घमा चाहिँ अहिले युवाहरूको राम्रो नेतृत्व छ त्यहाँ।
हजुर।
अहिले जितेन्द्र बहादुर चन्दजी भलिबल सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँले ज्यादै नै मेहनत, परिश्रम र एउटा योजनाबद्ध तरिकाबाट नेपाल भलिबल सङ्घलाई अगाडि बढाइरहनु भएको छ र उहाँकै पहल कदमीमा उहाँको एउटा राम्रो चुस्त दुरुस्त टिम छ र हरेक युवाहरू र विशेष गरेर खेलाडीहरू, खेलकुद जीवनबाट गएका महिला र पुरुषहरू, यङस्टरहरूको त्यहाँ सहभागिता छ। म पनि एउटा एडभाइजरको नाताले त्यसमा आबद्ध छु र भलिबल सङ्घकै पहलमा रसिया जस्तो, रसिया भनेको एउटा भलिबलको पावर हाउस हो
एकदमै।
हजुर।
र भलिबलको चाहिँ रसिया जस्तो टिमलाई यो काभा टुर्नामेन्टभन्दा अगाडि बोलाएर उहाँहरूले चाहिँ एउटा हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ एक्सपोजर दिनुभयो, नयाँ नयाँ खेलाडीहरूलाई, लेडिजहरूलाई डेब्यू गराइदिनु भयो र यसले मलाई विश्वास छ अवश्य पनि यो काभा टुर्नामेन्टमा त्यो रसियासँगको फ्रेन्डली म्याचमा जुन प्रदर्शन उहाँहरूले गर्नुभयो त्यसबाट त्यो अनुभवले चाहिँ यसमा केही न केही राम्रो नतिजा आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र मैले रसियासँगको नेपालको दुईटै खेलहरू मैले हेर्ने मौका पाएँ र अन्तिम दिनको खेलमा 25मा चाहिँ 23सम्म हाम्रा महिला खेलाडीहरूले चाहिँ ल्याउनलाई चाहिँ सफल हुनुभएको थियो
हजुर।
एकदमै।
भन्दाखेरि that is a great achievement.
हजुर।
हामीसँग पनि एउटा रसिया जस्तो भलिबलको पावर हाउससँग चाहिँ 23, it's not a joke, त्यतिसम्म पोइन्ट ल्याउने चाहिँ खुबी उहाँहरूले राख्नुभयो।
हजुर।
त्यसको लागि उहाँहरूलाई धेरै नै धन्यवाद दिनुपर्छ। र जुन भलिबल सङ्घले एउटा पहल कदमी गर्यो, एक्सक्युज मी,
हजुर। हजुर। भलिबलको हामीले कुरा गरिसकेपछि अब त लगभग कसरी अन्त्यमा पनि हामी आइसकेका छौँ र हजुरले हामीलाई धेरै इन्साइटफुल कुराहरू पनि सेयर गरिसक्नु भएको छ।
एकदमै। अन्तिममा पनि आइसक्यौँ हामी, होइन?
अन्त्यमा आइराख्दाखेरि खेलाडीहरू भनिसकेपछि खेलाडीको प्रोत्साहन जब तब बढ्छ जब चाहिँ हामी खेल प्रेमीहरूले पनि त्यति नै इक्वली चाहिँ कुनै पनि स्पोर्ट्समा चाहिँ डिफ्रेन्सिएट नगरिकन त स्पोर्ट्सलाई एकदमै सपोर्ट गर्न पनि एकदमै आवश्यकता पनि एकदमै हुन्छ, किनकि एउटा फ्यान भयो भने भलिबलमा खेल्ने एउटा जुन प्रोत्साहन छ त्यो खेलाडीहरूको पनि एकदमै नै बढेर जान्छ। सो अन्त्यमा चाहिँ हजुरले चाहिँ एउटा सानो मेसेज चाहिँ हाम्रो अडियन्सलाई के दिन चाहनुहुन्छ कि काभा वुमेन लिगमा चाहिँ स्पेसली यो काभा च्याम्पियनसिपको लागि चाहिँ नेपाललाई कसरी सपोर्ट गर्नुपर्छ भनेर?
संक्षिप्तमा एकदमै।
हजुर।
अब यो काबामा चाहिँ अब विशेष गरेर हाम्रो चुनौती भनेको भारत र इरानका टिमहरू हुन्
हो।
हजुर।
र वर्ल्ड ऱ्याङ्किङको हिसाबले अहिले नेपाल चाहिँ 87th लेभलतिर छ भने इन्डिया चाहिँ अब 59th पोजिसनमा छ भने इरान चाहिँ 63rd पोजिसनमा छ।
हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो अहिले जुन तालिमहरू चलिरहेछ, व्यवस्थापनहरूले ज्यादै राम्रो काम गरिरहेछ। विशेष गरेर यो टुर्नामेन्ट जित्ने भन्ने नै उहाँहरूको लक्ष्य छ।
हजुर।
त्यो कारणले गर्दाखेरि नेपाललाई एउटा एडभान्टेज के छ भने इन्डिया र इरान जस्ता खेल टिमहरूसँग हामीले खेल्दाखेरि आफ्नो होम ग्राउन्डमा हामी खेल्दैछौँ, that is advantage.
हजुर।
त्यस्तै गरेर हाम्रो होममा चाहिँ दर्शकहरू, आफ्नो दर्शकहरूको अगाडि हामी खेल्दैछौँ, that is another advantage.
हजुर।
म के भन्न चाहन्छु भने यो काबा टुर्नामेन्ट ज्यादै नै महत्त्वपूर्ण टुर्नामेन्ट हो। यसमा हाम्रो नेपाली चेलीहरूले ज्यादै ठुलो मेहनत गरेर एउटा उद्देश्य, लक्ष्य हासिल गर्न अघि बढिरहेका छन् र तपाईँहरू सबैजना जो जो भलिबल प्रेमी हुनुहुन्छ काठमाडौँ र काठमाडौँ बाहिरका, तपाईँहरू सबैले यो काबा टुर्नामेन्टमा चाहिँ सकिन्छ भने फिजिकल्ली नै त्यहाँ उपस्थित भएर तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् र दर्शक दीर्घामा बसेर हाम्रा नेपाली चेलीहरू जसले चाहिँ दिन रात अहोरात्र मेहनत गरिरहेका छन् उहाँहरूलाई सपोर्ट गरिदिनुहोस् भन्ने म अनुरोध गर्न
पक्कै पनि।
हुन्छ मिन्दो सर, तपाईँलाई यो महत्त्वपूर्ण समय र यो असाध्यै महत्त्वपूर्ण संवादको लागि धेरै धन्यवाद।
चाहन्छु।
हामी समयको अन्तिममा आइपुग्यौँ, समयले रोक्यो। तपाईँसँग कुरा गर्दै जाँदाखेरि घन्टौँसम्म कुरा गर्ने थुप्रै कुराहरू पनि छन्। आजको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. र तपाईँहरू प्रियाजी, त्यस्तै गरेर तपाईँ मातृकाजीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मातृका।
मेरो एउटा खेलकुद जीवनमा एउटा चाहिँ राष्ट्रको लागि योगदान दिएको कदर स्वरूप तपाईँहरूले मलाई यो खेलकुद कार्यक्रममा बोलाएर मेरो आफ्नो जिन्दगीको र धेरै महत्त्वपूर्ण पाटाहरूलाई केलाउने मौका दिनुभयो। त्यसै गरेर राष्ट्रको लागि, खेलकुदको विकासको लागि मैले केही सुझाव, सल्लाह र राय दिने अवसरहरू दिनुभयो।
हजुर
त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर
तपाईँहरू लगायत यो कान्तिपुर टेलिभिजनका सबै परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर। हजुरले हामीलाई आज हामीले चर्चा गऱ्यौँ मिन्दोज खड्कासँग। उहाँले हामीलाई धेरै आयामहरू नेपालको खेल, नेपालको भलिबलसँग जोडिएर धेरै चर्चा पनि गऱ्यौँ र आजको यही टेक ब्याक छ कि हामीले आफ्नो नेपाली स्पोर्ट्सलाई सपोर्ट गर्नुपर्ने हुन्छ र स्पोर्ट्सलाई सपोर्ट गर्नका एउटा दर्शक पनि एकदम बलियो बन्नको लागि अब हुन लागेको कावा वुमेन लिग च्याम्पियनसिपमा पनि हामीले नेपाली वुमेन टिमलाई एकदमै सपोर्ट गर्नुपर्छ भन्ने यो मेसेज दिँदै अब कार्यक्रम गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। हामी फेरि पनि हजुरहरूसँग भोलि बिहानी यही 8 बजेको समयमा जोडिएर अझै पनि देश विदेशका प्रसङ्गहरूसँग जोडिन्छौँ, कुराकानी गर्छौँ। अहिले हामीलाई बिदा दिनुहोला, हामी फेरि पनि भेट्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।